थापाले 3 वर्षसम्म पल शाहलाई मित्रताको नाउँमा भित्रभित्रै छुरी घसिरहेका रहेछन्। मेरो बर्थडेमा आउँदा त दुईटा त 2 मिनट छुट्टिन पनि नसक्ने। आज दुर्गेशजी तपाईँ कुन मुख लिएर पब्लिकको बिचमा जानुहुन्छ? हेर्नुहोस् त तपाईँका शब्दहरू, तपाईँका भाषाहरू। दुर्गेश भाइप्रति मेरो कुनै त्यस्तो व्यक्तिगत दुर्भावना छैन। सम्मानित अदालतले न्याय दे, जस्टिस फर पल शाहलाई जस्टिस भनेको ठुलो किसिमको एउटा चक्रव्यूह रचना गरेर त्यसभित्र पल शाहलाई आधुनिक अभिमन्यु बनाउन खोजिएको छ।
न्याय दे, न्याय दे, पल शाह।
त्यस्तो नहोस्।
भिक्टिममा पर्ने तपाईँको व्यक्तिहरूलाई न्याय हुनुपर्छ, स्वच्छ ढङ्गबाट तपाईँको यहाँ आन्दोलन हुनुपर्छ। आन्दोलनलाई तपाईँको तितर मितर गर्ने आन्दोलनमा तपाईँको चाहिँ भिजिलान्ते खालको चाहिँ यहाँ आन्दोलन हुनुहुन्न। यो तनहुँको केस हो, किनकि तनहुँमा यो मात्रै यो पहिलो केस होइन, तनहुँमा धेरै खालको केसहरू भएका छन् तपाईँको विगतको दिनमा पनि। म यो विषय पनि तपाईँलाई स्मरण गर्न चाहन्छु।
हामी अधिकारीको मामापट्टिको पनि होइन, पलजीको आमापट्टिको पनि होइन, हामी न्यायिक निष्पक्ष होस् भन्न चाहन्छौँ। जिल्ला प्रहरी कार्यालय अगाडि झन्डै निषेधित क्षेत्र जस्तो बनाइएको छ। हामी न्यायिक फैसलामाथि कुनै मेनुपुलेट गर्न यहाँ आएका छैनौँ। पल शाह राष्ट्रिय स्तरको कलाकार, रियल हिरो उपाधि पाएका, मेगा स्टारको दिशामा अगाडि बढिरहेका पल शाह आज तनहुँ जिल्लाको न्यायिक हिरासतमा हुनुहुन्छ। दुधको दुध पानीको पानी छुट्याउनको निम्ति उहाँलाई प्रतिवादी बनाएर वादी नेपाल सरकार र दुर्गेश थापा लगायतको त्यो चण्डाल चकौडी टिमले जुन ढङ्गले पल शाहलाई फसाउने गरी एउटा साजिस रचेको छ, त्यो चक्रव्यूह उहाँले तोड्नुपर्छ। दुर्गेश थापा जस्ता मान्छेहरू मुखमा राम राम जपेर बगलीमा छुरा बोक्ने मित्रघाती, विश्वासघाती र एक हिसाबले भन्ने हो भने सङ्गीत क्षेत्रको भाइरसै भन्छु म, कस्ता कस्ता गीत निकालेको।
कानुनको एउटा प्रक्रियामा गइसके पछाडि कानुनले तपाईँको चाहिँ 7 दिनको म्याद दिएको छ अथवा एउटा पोइन्ट अफ टाइम दिएको छ, पोइन्ट अफ टाइममा तपाईँ चिन्हवान हुन्छ मात्र हाम्रो भर्सन कहाँनिर हो भने तपाईँको चाहिँ मैले अघि पनि भने भिक्टिमलाई तपाईँको चाहिँ एकदमै निर्मम खालको तपाईँको चाहिँ कानुनी प्रक्रियामा ल्याउनुपर्छ।
तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा एकसाथ। र तपाईँले फ्रेममा निकै धेरै व्यक्तिहरूलाई देखिरहनु भएको छ, परिचित पनि हुनुहुन्छ आफ्नो ठाउँमा। सम्पूर्णको परिचय मैले पुण्य सरबाटै मागेँ।
नमस्ते सम्पूर्ण पत्रकार मित्रहरू। यतिखेर ठ्याक्कै हामी तनहुँको जिल्ला प्रहरी कार्यालयको अपोजिट बसेका छौँ। त्यहाँ जिल्ला प्रहरी कार्यालय अगाडि झन्डै निषेधित क्षेत्र जस्तो बनाइएको छ र मर्यादित ढङ्गले संविधानले दिएको अधिकार प्रयोग गर्दै पल शाहलाई भेट्न हामी आएका छौँ र भेटेका पनि छौँ। उहाँहरू स्थानीय व्यक्तित्व हुनुहुन्छ र कति कलाकार पनि हुनुहुन्छ, राष्ट्रिय स्तरको म्युजिक भिडियोमा खेलिसकेको व्यक्तित्व पनि हुनुहुन्छ र यहाँको जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ। र म कति पनि विलम्ब नगरिकन म पुण्य गौतम तपाईँहरूले चिनिरहनु भएको छ, उहाँहरूको अब सेल्फ इन्ट्रोडक्सन जस्तो व्यक्तिगत परिचय दिनुहुन्छ। तपाईँको नाम?
मेरो नाम शीर्षक अधिकारी, म कलाकार, मोडलिङ गर्छु। म यहाँकै स्थानीय पनि हो तनहुँको।
तपाईँको?
झोरले सिद्धान्त गर्जा मगर, नेपाल मगर सङ्घ गण्डकी प्रदेशको चाहिँ अध्यक्ष, सामाजिक अभियन्ता।
तपाईँ?
नमस्कार, म शिवजी कटेल, युवा समाजसेवी, ब्यास 11 तनहुँ।
तपाईँ?
नमस्कार, म सन्दीप बस्नेत, पेसाले म व्यवसायी, यहाँ पल शाहको विरुद्ध चाहिँ यहाँ आएको।
समर्थन।
नमस्कार, म कपिल अधिकारी, म यहाँ दमौलीमा 10 वर्षदेखि व्यापार व्यवसाय गर्दै आएको छु। यही पल शाहको विषयमा चाहिँ हामी त्यसकै लागि अगाडि बढेर आइरहेको छौँ।
आम मानिसलाई प्रहरी चौकी अगाडि उतारेर तपाईँले विभिन्न थरीका नाराबाजी गर्नुभयो, जुलुस गर्नुभयो, अब फेरि अर्को एउटा गुट लिएर हिँड्नु भएको तपाईँले?
होइन, पत्रकार मित्रहरूलाई यो भ्रम नपरोस्। बिहान त्यो न्युज लेख्ने पत्रकार भाइलाई पनि मैले फोन गरेँ, आउनुहोस् सामना गरौँ, म मार्फाली होटल अगाडि नै हुन्छु, बौद्धिक हिसाबले तपाईँ र म कुराकानी गरौँ भन्दा उहाँ लापत्ता हुनुहुन्छ। कोही बात छैन, त्यो विषय पछि गरौँला। म एउटा कुरा के भन्छु भने हामी न्यायिक फैसलामाथि कुनै मेनुपुलेट गर्न यहाँ आएका छैनौँ। पल शाह राष्ट्रिय स्तरको कलाकार, रियल हिरो उपाधि पाएका, मेगा स्टारको दिशामा अगाडि बढिरहेका पल शाह आज तनहुँ जिल्लाको न्यायिक हिरासतमा हुनुहुन्छ। दुधको दुध पानीको पानी छुट्याउनको निम्ति उहाँलाई प्रतिवादी बनाएर वादी नेपाल सरकार र शिक्षा भएर ती नानी भएर यहाँ मुद्दा अब दर्ता हुँदैछ, अर्थात् केस दर्ता भइसक्यो। जिल्ला सरकारी वकिलको कार्यालयले अनुसन्धान टुङ्ग्याएर फाइनली मुद्दा मिसिल गर्छ भन्ने बित्तिकै हामीले न्यायिक प्रक्रियालाई केही पनि भनेका छैनौँ, त्यसलाई सम्मान गरेका छौँ। खुद पल शाहले पनि मैले भेटेर आएँ, उहाँले भन्नुभएको छ म फैसलालाई कदर गर्छु भनेर उहाँले सुस्पष्ट रूपमा भनिसकेपछि हामी मात्र यो भन्न आएका, पहिलो त पल शाहसँग भेट्न आएका, हामीले भेटेका छौँ। दोस्रो कुरो भनेको पल शाहलाई न्याय हुनु भनेको खुद अधिकारीलाई पनि न्याय हुनु हो भन्ने हाम्रो मान्यता हो।
कसरी तपाईँहरूलाई त यो छानबिनलाई चाहिँ प्रभावित पार्ने जस्तो देखिन्छ आन्दोलन, केही दुर्गेश थापा लगायतको व्यक्तिहरू मुर्दाबाद यावत यावत नाराहरू पनि लगाइराख्नु भएको छ। शर्मिला वाइबाजी अभियन्ता भन्नुहुन्छ, उहाँले पनि उग्र रूपमा नारा लगाउनु भएको छ। प्रहरी प्रशासनलाई पनि चुनौती दिनुभएको जस्तो देखिन्छ। यहाँ पनि त्यो भिडमा संलग्न हुनुहुन्थ्यो।
होइन, यस्तो खुद ककलले के के बोल्छन् त्यो विषयमा उहाँहरूले जिम्मेवारी लिनुहुन्छ। मेरो मुखबाट मनपरी शब्द र गैर न्यायिक कुरा निस्किँदैन र मलाई लाग्छ यो टिमबाट पनि त्यस्तो हुँदैन। तर यति कुरा हो कि हामीले पल शाहलाई न्याय दिए भनेका हौँ। पल शाहलाई न्याय सम्मानित अदालतले न्याय दिए भन्नुको मतलब हामीले सम्मानित अदालतको फैसलालाई शिरोधार्य गर्छौँ भनेको हो। यो चाहिँ अन्डर एजको अब 18 वर्षभन्दा मुनि कि नाबालिका भनिने उहाँको मुद्दालाई बन्द इजलासभित्र हेरिन्छ र प्रतिवादीको रूपमा पल शाहजी हुनुहुन्छ। तर उहाँले भन्नुभयो नि त, मलाई नै भन्नुभयो, नाबालिका पीडित भनिएको फ्यामिलीबाट मलाई विवाहको लागि प्रस्ताव आयो, यदि मान्दिने हो भने हामी बयान त्यही अनुसार तपाईँलाई छुटाउनको निम्ति गर्छौँ भन्ने कुरो पनि आएको छ। भन्ने बित्तिकै त हामी अब्जस या अचाडु हुने, उहाँहरू आफै त्यो सेटिङ गर्न खोजिरहनु भएको छ। हामी अधिकारीको पनि न्यायको पक्षमा छौँ, पल शाहको पनि न्यायको पक्षमा छौँ। दुर्गेश थापा जस्ता मान्छेहरू मुखमा राम राम जपेर बगलीमा छुरा बोक्ने मित्रघाती, विश्वासघाती र एक हिसाबले भन्ने भयो भने सङ्गीत क्षेत्रको भाइरसै भन्छु म। कस्ता कस्ता गीत निकालेको, ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भनेको छ, विकृति मचाएको छ, डन आयो डन जा मुला भन्, यस्तो शब्द हुन्छ गीतमा। अझ अब यहाँ ख्यास पुतलीले अब के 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 के। त्यसकारण दुर्गेशसँग मेरो कुनै त्यस्तो विमति छैन उनको व्यक्तिगत जीवनमा, तर उनका गीतहरूले विकृति फैलाए। त्यति मात्रै होइन, पल शाह र उनी चिम्टाका दुई खुट्टी जस्ता थिए। पोहोर साल म पुण्य गौतमको जन्मदिन मनाउन चैत्र 13 गते उहाँहरू दुवैजना आउनुभएको थियो। मैले पलजीसँग रमाइलो राम्रो कुरा पनि गरेँ, भित्र बोरिङ होला भनेर। पलजी यसपटक सायद तपाईँ मेरो जन्मदिन मनाउन चैत्र 13 गते आउनुहुन्छ कि, मलाई विश्वास छ भन्दा उहाँ मुसुक्क हाँस्नु। पल शाहजी आत्तिनु भएको छैन मैले देखे अनुसार, र उहाँले सन्देश पनि पठाउनु भएको रहेछ, पुण्य गौतम र जयकिशन बस्नेतजी आइदिए हुन्थ्यो, भेटिदिए हुन्थ्यो भनेर। त्यही इच्छा पनि पुरा गरियो। र आज यहाँ पूजा बहिनीहरू पनि आउँदै हुनुहुन्छ, सोभितजी मेरो भर्खर कुराकानी भएको छ, हिजो सुदर्शन भाइ आउनुभयो, यहाँ भेट्नुभयो, जानुभयो। र एउटा कुरो चाहिँ मैले प्रष्ट तपाईँलाई के भन्न चाहन्छु भने हामी कसैको पक्षमा ढल्किएको कोल्टिएको होइन, हामी सत्य न्याय इन्साफको पक्षमा छौँ। मात्र कुरा यति हो कि ठुलो किसिमको एउटा चक्रव्यूह रचना गरेर त्यसभित्र पल शाहलाई आधुनिक अभिमन्यु बनाउन खोजिएको छ। त्यस्तो नहोस्, अदालतले न्याय निरूपण गर्छ तथ्य र प्रमाणको आधारमा, यो कुरा हामीलाई थाहा छ। अब पलजीले यो साबित गर्नुपर्छ कि उहाँले सफाई पाउनको लागि, किनभने यो मुलुकी ऐन अन्तर्गत अपराध संहिता अन्तर्गत तपाईँलाई थाहा छ यो फौजदारी केस हो। यसमा उहाँले मैले टच पनि गरेको छैन, कुनै खालको शारीरिक सम्पर्क भएको छैन भन्ने कुरा प्रमाणित गर्न सक्नुभयो भने उहाँ बाइज्जत रिहा हुनुहुन्छ, होइन भने 10 देखि 12 वर्षको कानुनी प्रावधान छ सजायको। हामी चाहन्छौँ सहमति होस्, अझै पनि उनीहरू त नयाँ जीवनमा जाउन् भन्ने चाहन्छौँ, तर अब हाम्रो जीवन हाम्रो कामना कतिको पुरा हुन्छ। अल पचिनो भन्ने हलिउड स्टारमा पनि यस्तै आपद विपद परेको कुरा तपाईँलाई थाहा छ। एनिवे, म पहिला केही नारा जस्तो
फेरि तपाईँसँग आउला। सर, तपाईँ त कलाकारिता क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, सरकारी सेवातिर पनि हुनुहुन्छ क्यारे। तपाईँ चाहिँ किन आउनुभयो? एउटा कलाकारको सपोर्ट गर्न आउनुभएको कि पल शाह निर्दोष छन् भनेर तपाईँ यो र्यालीमा अथवा यहाँनिर यो प्रहरी कार्यालय अगाडि आइराख्नु भएको हो?
म यो नेपाली सङ्गीतलाई माया गर्ने मान्छे र पलजी लगायत समीक्षाजी पनि त्यही सङ्गीत क्षेत्रमा आबद्ध मान्छे भनौँ कलाकारहरू हुनुहुन्छ। अब म चाहिँ यो आन्दोलन यो गर्न के अरे सपोर्ट विरोध गर्नुभन्दा पनि एउटा न्यायिक निष्पक्ष रूपमा चाहिँ कानुनसम्मत रूपमा अहिले हिरासतमा हुनुभएको पल शाह एउटा राष्ट्रिय स्तरको कलाकार, एउटा नायक, एउटा चाहिँ मोडलिङ क्षेत्रबाट आफूलाई स्थापित गरेर यहाँसम्म आउनुभएको छ। नेपाली सङ्गीत क्षेत्रमा दिनुभएको उहाँको योगदानको चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट उच्च प्रशंसा र कदर गरेको छु र त्यो कारणले उहाँको न्यायसङ्गत तरिकाले उहाँलाई चाहिँ फैसला गरियोस् भन्ने हिसाबले उहाँको सपोर्टको लागि उहाँलाई भेट्न आएको हो म अहिले। र म अहिले साङ्गीतिक क्षेत्रमा म अगाडि बढ्दैछु र मैले अहिले भर्खरै अभिनय गरेको एउटा म्युजिक भिडियो औकात 2 फिमेल भर्सन परमिसा अधिकारीको आवाजमा छ। त्योभन्दा अगाडि मैले स्वरूपराज आचार्य लगायत प्रेम गौतमले प्रेम गौतमको गीतमा पनि मैले चाहिँ अभिनय गर्ने अवसर पाएको थिएँ। यसरी मेरो अब बिस्तारै अब अरू अरू पनि म्युजिक भिडियोहरू आउँदैछ। र म चाहिँ विशेष गरी पल शाहलाई भेट्न आएको र उहाँलाई चाहिँ न्यायिक रूपमा चाहिँ कानुनले चाहिँ एउटा
तपाईँलाई के लाग्छ उहाँ निर्दोष हुनुहुन्छ? उहाँले भनेको चाहिँ
उहाँ यो सबै मिडियाहरूमा आएको खबरहरूबाट बुझ्दाखेरि अब सबै बुझ्दाखेरि मेरो विचारमा चाहिँ उहाँ एकदम निर्दोष हुनुहुन्छ भन्ने मलाई लाग्छ। र अरू कुरा त जम्मै जे पनि छ कानुनले नै अब कानुन प्रक्रियामा गइसकेको कुरो मैले बोल्न मिल्ने कुरा केही पनि छैन। कानुनले नै राम्रो न्यायिक दियोस् भन्ने म चाहन्छु। उहाँ छिटोभन्दा छिटो रिहाई भएको हुनुहुन्छ भन्ने मलाई लाग्छ।
ओके,
तपाईँ यहीँको स्थानीय होइन, यहीँको एउटा चेलीले म पीडित भएँ पल शाहद्वारा बारम्बार विभिन्न स्थानमा जबरजस्ती करणी भयो भनेर उजुरी दिनुभएको छ।
हजुर,
फेरि तपाईँ त्यही जो आरोपित हुनुहुन्छ पीडक भनिएको व्यक्ति शाहको पक्षमा आवाज उठाउन आइराख्नु भएको छ, के हो सर यो?
यो शाहको पक्षमा र विपक्षमा भन्दा पनि हामी एउटा सामाजिक अभियन्ता हौँ। पुण्यजीको केसमा होस् अथवा मेरो केसमा होस्, म यो मगर सङ्घको एउटा प्रदेशको अध्यक्ष भएको हिसाबले हामी अहिले सामाजिक प्रेसर दिनको निम्ति सामाजिक एङ्गलबाट यसलाई ट्रिटमेन्ट गर्नुपर्छ भन्ने हिसाबले हामी यो अभियानमा आएको पहिलो विषय। दोस्रो विषय, यो जुन केस तनहुँको बन्दीपुरमा, मेरो आफ्नै क्षेत्र पनि बन्दीपुर गाउँपालिका वडा नम्बर 6 मेरो बसाइ भएको हिसाबले र मेरो अहिलेको विशेष बसाइ दमौलीमा भएको हिसाबले पनि यो तनहुँको घटना अन्तर्गत यो तपाईँको विषयहरू भएको हिसाबले अहिले हामी पल शाहको पक्षमा पल शाहको विपक्षमा भन्दा पनि समग्रतामा तपाईँको चाहिँ अन्यायमा पर्ने व्यक्तिले न्याय पाउनुपर्छ एक नम्बरमा, होइन?
त्यही त युवती जो पीडित भनिएकी गायिकी छिन् उनले त म पीडा भएँ भनेर रोइराखेकी छिन्, उनीहरूको पक्षमा चाहिँ खोइ आवाज कसैले पनि बोलेको छैनन्।
तपाईँको पीडक, तपाईँको जो पीडक हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, जो भिक्टिममा होइन, यो आवाजको हामीले आवाजको बारेमा पनि अहिले आवाज को कसले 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 बोलिराख्नु भएको छ त्यो आफ्नो विषयमा रह्यो।
के यो
तर मेरो केसमा अथवा हाम्रो सामाजिक अभियानको हाम्रो केसमा तपाईँको के छ भनेदेखिमा तपाईँको न्यायिक छानबिन हुनुपर्छ।
विशेष त महिलाहरूले बोल्नु भएको, पुरुषहरूले खोइ बोलेको हो?
भर्खर मात्र तपाईँको हाम्रो यहाँ जिल्ला प्रहरी कार्यालयको एसपी साहबसँग पनि यो कुरो डायलग भएको छ, उहाँसँग पनि उहाँले कुराकानीमा जस्तो उहाँले पनि आफ्नो चाहिँ यो विशेष यो केसलाई एकदम सिरियसली लिनुभएको छ।
तपाईँको कुराकानी हो।
हामी एउटा सामाजिक फोरममा भएको हिसाबले तपाईँको चाहिँ अन्यायलाई तपाईँको चाहिँ हुनेलाई न्याय हुनुपर्छ। भिक्टिममा जो भिक्टिममा पर्नुभएको छ, भिक्टिममा पर्ने तपाईँको व्यक्तिहरूलाई न्याय हुनुपर्छ। स्वच्छ ढङ्गबाट तपाईँको यहाँ आन्दोलन हुनुपर्छ। आन्दोलनलाई तपाईँको तितारी मितारी गर्ने आन्दोलनमा तपाईँको चाहिँ भिजिलान्ते खालको चाहिँ यहाँ आन्दोलन हुनुहुन्न। यो तनहुँको केस हो, किनकि तनहुँमा यो मात्रै यो पहिलो केस होइन, तनहुँमा धेरै खालका केसहरू भएका छन् तपाईँको बिहेको दिनमा पनि। म यो विषय पनि तपाईँलाई म स्मरण गर्न चाहन्छु। त्यस कारणले तनहुँ जिल्लामा तपाईँको अहिले एउटा तपाईँको सेलिब्रिटीको जुन केस भएको हिसाबले पीडित त तपाईँको यो प्रक्रियामा, यो कानुनी प्रक्रियामा गइसके पछाडि कानुनी प्रक्रियाले जुन खालको तपाईँको पोइन्ट अफ टाइम दिएको छ, पोइन्ट अफ टाइममा तपाईँको यसको छिनोफानो हुन्छ।
त्यही त पीडित को हो भन्नु न त, पीडित को हो?
तपाईँले अहिले हामीसँग तपाईँको चाहिँ न्याय पीडितको भनेको हामीसँग त्यो खालको अधिकार छैन। अहिले यो कानुनको एउटा प्रक्रियामा गइसके पछाडि कानुनले तपाईँको चाहिँ 7 दिनको म्याद दिएको छ अथवा एउटा पोइन्ट अफ टाइम दिएको छ, पोइन्ट अफ टाइममा तपाईँको चिनोफानो हुन्छ। मात्र हाम्रो भर्सन कहाँनिर हो भनेदेखि तपाईँको चाहिँ मैले अघि पनि भने भिक्टिमलाई तपाईँको चाहिँ एकदमै निर्मम खालको तपाईँको चाहिँ कानुनी प्रक्रियामा ल्याउनुपर्छ, होइन? जसको तपाईँ एउटा डिमोरलाइज गर्ने काम, एउटा जुन तपाईँको एउटा सामाजिक दुवै उहाँहरू सबै सेलिब्रिटी हुनुहुन्छ, एकले अर्को माथिको जुन खालको विषयले तपाईँको यहाँ तपाईँको जुन डिमोरलाइज गर्ने कार्य चाहिँ यहाँ भएको छ, यो कार्य हुनुहुन्न भन्ने तपाईँको चाहिँ हाम्रो प्रेसरको विषय हो, हाम्रो अपिलको विषय कुरा
मैले बुझेसम्म उहाँ पल शाहजीको एउटा फ्यान पनि हो म जस्तै, र पल शाहजी राष्ट्रिय स्तरको बेजोड कलाकार हो भन्ने उहाँलाई लाग्छ र उहाँ स्थानीय हिसाबले एउटा प्रभावशाली व्यक्तित्व पनि हो।
डेफिनेटली हो।
मगर सङ्घको प्रदेश अध्यक्ष पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ। र हामी के भन्न चाहन्छौँ भने हामीले न्यायिक प्रक्रियालाई हर्डल गर्दैनौँ, मेनिपुलेट गर्दैनौँ, तर सत्य तथ्य यथार्थ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भन्नुको मतलब यदि पलजीले भन्नुभएको छ म दोषी देखिएँ भने मलाई कारवाही होस् भनेर, हामी के भन्नु त्यो कुरा? मैले पलजीलाई भेट्दाखेरि उहाँले भन्नुभयो त मलाई विवाहको लागि प्रस्ताव पठाइयो, सहमति गर्ने हो भने विवाह गर्ने, भविष्यमा 2 वर्षपछि बिहा गर्ने हो भने अहिले सहमतिमा जाउँ भन्ने प्रस्तावलाई मैले मानिनँ भन्नुभयो। That's all. यसबाट पनि तपाईँले बुझ्नुहुन्छ ब्याक टु ब्याक केस परिरहेछ नवलपरासीको गैँडाकोटमा पनि।
त्यही त किन मान्नु भएन भनेर सोध्नु भएन तपाईँले? किन मान्नु भएन पलजी विवाहका लागि तपाईँ तयार हुनु भएन?
होइन, उहाँले म त्यसमा मान्दिनँ, मलाई ब्याक टु ब्याक केसहरू परिरहेछ, यहाँबाट उम्किए उता गौडा थुन्ने, त्यहाँ कराबज्याप बनाउने स्थिति भइरहेछ भन्ने कुरो उहाँको छ। मलाई यति कुरा लागिरहेछ कि बयानको आधारमा र वकिलको आधारमा केसले एउटा निकास लिन्छ, उहाँको वकिल त्यति स्ट्रङ छ भन्ने मलाई लागेको छैन। हामी अधिकारीको मामापट्टिको पनि होइन, पलजीको आमापट्टिको पनि होइन, हामी न्यायिक निष्पक्ष होस् भन्न चाहन्छौँ। यति हो कि दुर्गेश थापा लगायतको त्यो चण्डाल चकौडी टिमले जुन ढङ्गले पल शाहलाई फसाउने गरी एउटा साजिस रचेको छ, त्यो चक्रव्यूह उहाँले तोड्नुपर्छ। आधुनिक अभिमन्यु हुनु हुँदैन। र उहाँलाई कता कता एउटा डिजाइनभित्रको पात्र बनाइयो, र शिक्षा र उहाँलाई एकै तिरले दुई शिकार बनाइयो। र म भन्छु दुवैलाई उचाल्ने पछार्ने, दुवैलाई एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने काम भएको छ। यस्तो नहोस् भन्ने आवाज बुलन्द गर्न र पल भाइले भेटौँ भन्ने चाहना पुरा गर्नको लागि आएको। बाँकी उहाँहरूसँग कुरा गरौँ।
पुण्यजी, तपाईँले दुर्गेश थापालाई के भन्न चाहनुहुन्छ अहिले?
दुर्गेश थापा पनि चर्चा गर्न लायक मानिस हुन् र भन्छु म, किनभने साथीको नाउँमा कलङ्कको टिका पोत्नेहरूको बारेमा चर्चा नगरौँ। तपाईँलाई एउटा उखान म सम्झाउँछु फेरि पनि, मलाई मित्रहरूबाट जोगाइदिनुहोस्, दुश्मनबाट त म नबोल्नुहोस्, दुश्मनबाट त म सुरक्षित छु भनेर विलियम सेक्सपियरले त्यतिकै भनेका छैनन्। दुर्गेश थापाले 3 वर्षसम्म पल शाहलाई मित्रताको नाउँमा भित्रभित्रै छुरी घसिरहेका रहेछन्। मेरो बर्थडेमा आउँदा त दुईटा त 2 मिनट छुट्टिन पनि नसक्ने, मदन कृष्ण र हरिवंश जस्तो, महाजोडी जस्तो, यता दुर्गेश उता पल। मलाई आश्चर्य लाग्यो। मैले सोचेँ कतै यिनीहरूको यो गहिरो मित्रता दुश्मनीमा त परिणत हुने होइन, ठ्याक्कै मैले कल्पना गरे जस्तो भयो। आज दुर्गेशजी तपाईँ कुन मुख लिएर पब्लिकको बिचमा जानुहुन्छ हेर्नुहोस् त, तपाईँका शब्दहरू, तपाईँका भाषाहरू। दुर्गेश भाइप्रति मेरो कुनै त्यस्तो व्यक्तिगत दुर्भावना छैन, तर मित्रताको तपाईँहरूले पनि आफ्ना मित्रहरू दुर्गेश हुन्छन् कि अलिकति होसियार रहनुहोस् है। यता कुरा गरौँ,
अन्त्यमा के भन्नुहुन्छ?
आफ्नो साथी, आफ्नो एउटा ऊ,
हजुर, म पनि अब पल शाहको चाहिँ कानुन प्रक्रिया अगाडि गइरहेछ होइन। अब भोलि कानुनले के गर्छ कसो गर्छ अहिले बोल्नु मिल्दैन होइन। अब त्यो चाहिँ अब छुट्टियोस्, अब छिटै अब चाहिँ के निर्णय हुन्छ नि त, निर्णय चाहिँ होस् भन्ने चाहिँ।
उहाँको कुरा सुनौँ, उहाँको पनि
तपाईँको लागि धेरै धेरै धन्यवाद।
अब त्यही हो, निष्पक्ष रूपमा छानबिन होस् अब पल शाहको उसमा। अब यो विषयमा त बाँकी भन्नुपर्ने कुरो त सरहरूले भनिसक्नुभयो।
जस्टिस फर, जस्टिस फर, सम्मानित अदालतले न्याय दे.
शाह, पल शाह, न्याय दे, न्याय दे,
अलि आवाज बुलन्द गर्नु। सम्मानित अदालतले न्याय दे, जस्टिस फर पल शाहलाई
न्याय दे, न्याय दे, पल शाह।
पीडित गायिकाको नारा लाउनुहोस् न पुण्यजी, पीडित गायिकाको पक्षमै नारा लाउनुहोस् न,
जस्टिस भनेको शिक्षा अधिकारीलाई पनि न्याय हो। हजुर, पीडित गायिका, पीडित भनिएकी गायिका पीडित प्रमाणित भइसकेको छैन, त्यो प्रमाणित गर्ने हामीले होइन, अदालतले हो। पीडित भनिएकी र पीडक भनिएका दुवैजनाको बारेमा हामीले स्पष्ट कुरा गऱ्यौँ। पल शाहजीलाई न्याय हुनु भनेको शिक्षा अधिकारीलाई पनि न्याय हुनु हो, लेखेर राख्नुहोस् यो कुरो।
एकचोटि नारा लगाइदिनुहोस् न त उहाँको पक्षमा पनि।
जस्टिस फर पल शाह भन्नु नै शिक्षा अधिकारीप्रति न्याय हो, जस्टिस फर शिक्षा भने जस्तै हो। धन्यवाद। हामीले यति कुरा गरिसकेपछि, पल शाह र यो केसको विषयमा कुराकानी गरिसकेपछि न्याय हुनुपर्छ भन्ने आवाज बुलन्द गर्दै आउनुभएका हाम्रा ह्यान्डसम व्यक्तित्व, युवा व्यक्तित्व, उहाँ यता फर्किएर केही कुरा राख्नुहुन्छ। ल,
नमस्कार, म शिवजी कटेल। खासमा भन्नुपर्दा पल शाह र अधिकारीको विषयमा जुन आयो, वास्तवमा यो एकदम दुःखद खबर हो, दुःखद घटना हो। किनकि हाम्रो लागि त उहाँहरू राष्ट्रिय गहना हुनुहुन्छ। हाम्रो उद्देश्य के हो, हाम्रो चाहना के हो भन्दाखेरि उहाँहरूलाई कुनै पनि तपाईँहरूले अन्यायमा नपरुन्, उहाँहरू अन्यायमा पर्नु हुँदैन। जसले गल्ती गरेको छ र जसले गल्ती गर्छ ऊ कानुनको कटघरामा उभिनुपर्छ। हामीले के भन्नु जरुरी छ भने कानुनभन्दा ठुलो कोही पनि हुन सक्दैन। यसलाई कानुनले हेरिरहेको छ, कानुनले जे भन्छ र हामी कानुनलाई स्वीकार्ने छौँ भन्ने हामी हाम्रो आफ्नो धारणा यसरी व्यक्त गर्न चाहन्छौँ। यसमा यदि षड्यन्त्रपूर्वक पल शाहलाई फसाउन खोजिएको जस्तो हामीले यहाँ देखिएको छ, त्यो माहौल बनिरहेको छ, कानुनले चाहिँ निष्पक्ष रूपमा यसको छानबिन गर्छ भन्ने कुरामा हामी ढुक्का छौँ। हस्त, धन्यवाद।
जे होस् दुधको दुध पानीको पानी न्यायालयले छुट्याउनु पर्यो भन्ने कुरा तपाईँको हो।
एकदम।
फेरि यसमा के छ भने स्ट्रङली न्याय सम्पादन गर्नुपर्छ। यहाँ भएको फैसला चित्त बुझेन भने एक पक्षलाई चित्त बुझ्दैन, त्यसले हाइकोर्ट वा सुप्रिम कोर्टमा एपिल गर्न सक्ने हुनाले न्यायाधीश महोदय, तपाईँ गान्धारी पट्टी बाँधेको हुनुहुन्न, न्यायमूर्ति हुनुहुन्छ, तपाईँले दुधको दुध पानीको पानी प्रमाण र सबुतको आधारमा फैसला दिनुपर्छ। म यही भन्न चाहन्छु। धन्यवाद।